मूल्यमा तलमाथि गर्न नसकोस्, कृत्रिम अभाव हुन नसकोस् भनेर उत्पादन आयातको सङ्ख्यालाई हेरिकन यकिन गर्नेछौँ, ताकि आगामी दिनमा हामीले यसरी चिनीको चाहिँ अभावको कुरालाई समितिका बैठकहरूमा छलफलको विषय नबन्ने गरी नै मन्त्रालयले आवश्यक तयारी गर्नेछ। त्यो अन्तर मन्त्रालय समन्वय गरेर नै त्यो खालको कुरा हुन्छ भन्ने कुरा म विश्वास दिलाउन चाहन्छु।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
र अर्को यहाँ चाहिँ सिंहदरबारभित्र तस्कर को हुन्, के हुन्, कसरी तस्करहरूको चाहिँ सहज सहभागिता के या चाहिँ के अरे उपस्थिति छ, त्यो त मलाई थाहा छैन। त्यो तस्कर भएको पुष्टि कसरी हुन्छ त्यो पनि थाहा छैन। तर सरोकार राख्नेसँग जसले चाहिँ खास गरी अहिलेको वस्तु आयातमा हाम्रो एकदम स्पष्ट छ, फर्स्ट कम फर्स्ट भनेर सोच्न लाग्छौँ। त्यसमा कसले निवेदन दिएको छ, कसले ल्याउन सक्छ? मैले भने भोलि हामी छलफल गर्छौँ र ल्याउन नसक्ने भएपछि कसले ल्याउन सक्छ त्यसको उपायको खोजी गरेर अगाडि बढ्छौँ। त्यसमा चाहिँ बिचौलिया या तस्करहरूको संलग्नता को शङ्का नगर्न म मान्य सदस्यज्यूहरूलाई आग्रह गर्न चाहन्छु। अरू त्यस्तै अत्यावश्यक प्याजको, लसुनको या अन्य वस्तुहरूको पनि हाम्रो उत्पादन हेर्ने हो भने प्याजको मात्रै पनि 15% भन्दा बढी उत्पादन छैन अहिलेको विद्यमान अवस्थामा। झन्डै 85% हामीले आयात गर्नुपर्ने हुन्छ। त्यो छिमेकी मुलुक चिनबाट पनि आइरहेको छ, छिमेकी मुलुक भारतबाट पनि आइरहेको छ। यसलाई पनि अझ मूल्य समायोजनमा मन्त्रालयको यथेष्ट ध्यान आकर्षित भएको कुरालाई म यहाँ राख्न चाहन्छु। र त्यसै गरी अरू खास गरी चामलको पनि मैले अघि पनि निवेदन गरेँ, त्यसमा पनि चाँडै हामीले सहज आपूर्ति यहाँको आवश्यकता अनुसारको कोटा माग गरेका छौँ। प्रक्रिया अगाडि बढेको छ। 7-8 दिनभित्र त्यसलाई पनि हामी टुङ्गोमा पुर्याउँछौँ र त्यो सम्बन्धी आवश्यक प्रक्रियाहरूलाई अगाडि बढाउँछौँ। र खुला बजार के अरे सीमा हाम्रो छ, त्यसका अनेक खालका जटिलताहरू हामीसँग छन्, यो कुरा पनि अवगत छ। र यसै गरी अझै पनि बजार अनुगमनको सन्दर्भ जे छ त्यसमा पनि समितिले आवश्यक निर्देश गरोस्। हाम्रो संयन्त्रमा त्यसलाई अझ कसरी परिभाषित गर्दाखेरि प्रभावकारी बनाउन सकिन्छ, अन्तर मन्त्रालयको सन्दर्भ होला या अहिलेका अनुगमनमा रहेका जटिलताहरूलाई पनि थप हामी छलफल गरेर कसरी त्यसलाई सहज बनाउन सकिन्छ, प्रभावकारी बनाउन सकिन्छ। अब जहाँसम्म चाहिँ यो प्रश्न उठाउनु भयो कि यति जरिवाना तोकिने, कानुनले त्यही दिएको छ, त्योभन्दा कसरी अतिरिक्त जरिवाना होला त? त्योभन्दा बढी जरिवाना त हामी तोक्न सक्दैनौँ। सकभर जरिवाना नतोक्ने गरी बजार बनोस् भन्ने कुरामा चाहिँ सरकारले चाहिँ त्यो सम्बन्धी थप हाम्रो कानुन बनाउने कुरामा मैले भने एक महिनापछि, एक महिना यो महिनाको अन्तमा मैले चाहिँ यो समितिमा यस सम्बन्धीका कानुनहरू निर्माण गर्ने प्रस्ताव लिएर आउनेछु। र यिनै कुरा राखेर फेरि पनि मान्यज्यूको चासो सरोकार आजको नेपाली बजार, नेपाली बजारमा विद्यमान रहेका मूल्यमा हुने अभावहरू या मूल्य समायोजन गर्ने जे यहाँहरूले कुराहरूमा चाहिँ सरकारको ध्यानाकर्षण गराउनु भएको छ, त्यसप्रति सरकार अत्यन्त सचेत भएर समितिले आवश्यक निर्देश गरोस्। समितिको निर्देशलाई सरकारले पालना गर्नेछ, त्यसमा कुनै कसर बाँकी राख्ने छैन। तपाईँहरूले जे किसिमबाट गाइड गर्नुहुन्छ, आजका जटिलतालाई तपाईँहरूले जसरी औँल्याउनु भएको छ त्यसलाई कसरी चाहिँ सरकारले समाधान दिन सक्छ, अहिलेका आपूर्तिलाई कसरी सहज गर्न सक्छ, हाम्रो अनुगमनलाई कसरी प्रभावकारी बनाउन सकिन्छ, मिसावटलाई कसरी रोक्न सकिन्छ, यो विषयमा पनि समितिको निर्देशलाई सरकारले तदारुकताका साथमा प्रभावकारी हुने गरी हाम्रा सबै उपायहरू अन्तर मन्त्रालय छलफल, गृह मन्त्रालय, कृषि मन्त्रालय, उद्योग मन्त्रालयसँगको समन्वयमा पनि अझ प्रभावकारी हुने गरी मन्त्रालयको यथेष्ट ध्यान पुगेको कुरा म निवेदन गर्दै यहाँहरूलाई दिएका सुझावहरूप्रति फेरि धन्यवाद दिँदै मैले आफ्नो भनाइ।